प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा संविधान संशोधन गरेर या अन्तरिम संविधानबाट गयो भनेदेखि जेएनजीको आन्दोलनभन्दा पनि माथि र उच्चतम हुन्छ।
उच्चतम हुन्थ्यो। अब त्यसो गर्नुको लागि त संसद राख्नु पर्थ्यो। अब संविधानको बाटोको कुरा गर्दा है, संसदबाट पहिलो बैठकले
सुशीला कार्की प्रधानमन्त्री हुनु नि यो संविधानको औचित्यमाथि प्रश्न उठिसक्यो।
अब संसद राखेपछि फेरि सुशीला कार्कीलाई कसरी लाने अर्को प्रश्न उठिहाल्छ फेरि, होइन?
अनि
पुरानोहरू नै हाबी हुन्छ भन्ने शङ्का पनि हुन्थ्यो होला।
विज्ञप्ति आइसकेको थियो।
यो शङ्खै शङ्का, अब यो शङ्खै शङ्कामा यस्तो हुनु गयो। अब त्यो बाटोमा राजनीतिक सहमति गरेर पहिलो बैठकले नै कार्यकारी राष्ट्र प्रमुख बनाउने निर्णय गरेको भए, संशोधन गरेको भए सम्भव हुन्थ्यो। तर अब चाहिँ गरिने चाहिँ अब राष्ट्रिय राजनीतिक सहमतिबाट हुन्छ, त्यो सम्भव कम देख्छु म।
देश ठुलो कि संविधान ठुलो?
देश ठुलो हो। संविधान देशलाई सञ्चालन गर्ने कानुन हो संविधान। देश बचेपछि अनि संविधानको अर्थ रहन्छ।
भनेपछि यो सरकारले सक्छ? यावत प्रश्नको जवाफ दिन।
सक्नै पर्छ, सक्नै पर्छ। यो सरकार पनि अग्नि परीक्षामा छ।
अनि
त्यसको निम्ति हामी सबै राजनीतिक पार्टीले लोकतन्त्र यो व्यवस्था जोगाउने हो भने र आफू साँच्चै नै जनतामा एकचोटि साबित भएर आउने सङ्कल्प गर्ने हो भने हामी सबैले सघाउनुपर्छ र यो सरकार हामीले सघाउन सक्छौँ।
बालेन कुल।